कथाकार लक्ष्मी शर्माको कथासङ्ग्रह हजुरआमा लोकार्पण गरिएको छ। चैत 28 गते नेपाल स्रष्टा समाजद्वारा काठमाडौँमा आयोजित एक समारोहका बीच सो कथाकृतिको लोकार्पण गरिएको हो। समारोहका सभाध्यक्ष तथा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदन, प्रमुख अतिथि वरिष्ठ कथाकार भागीरथी श्रेष्ठ, समीक्षकहरू शेषनाथ पौडेल र चुडामणि पौडेल, डाक्टर दिनबन्धु शर्मा, कथाकार लक्ष्मी शर्मा, भोटीपुराण प्रकाशनका प्रकाशक केशव पराजुली लगायतले संयुक्त रूपमा सो कथाकृतिको लोकार्पण गर्नुभयो। प्रमुख अतिथि वरिष्ठ कथाकार भागीरथी श्रेष्ठले हजुरआमा कथाकृतिले आफ्नै पनि अत्यन्तै प्रिय हजुरआमाको याद ताजा गराएको भन्दै उहाँसँगका प्रसङ्गहरू सुनाउनुभयो। कथाकार शर्मामा पनि हजुरआमाको गुण सरेर आएको कथा मार्फत र व्यावहारिक रूपमा देखिने उहाँको भनाइ छ। कृतिमा समावेश कथाहरू सरल, सहज, भावनात्मक र धार्मिक आस्थावान भएको उहाँले बताउनुभयो।
सोझी, शालीन, भद्र भलाद्मी रूपमा पाएँ। र उहाँको कथा सङ्ग्रह मैले पढ्दाखेरि मलाई कस्तो लाग्यो भने हजुरआमा शीर्षक, सबभन्दा पहिले हजुरआमा शीर्षक कथाले मलाई तान्यो। म आफ्नो अनुभव केही बताउन चाहन्छु। म पनि मेरो हजुरआमाको एउटा नातिनी थिएँ। मेरो आफ्नो अनुभव मलाई बताउन उहाँको त्यो हजुरआमा कथाले म रोएँ। म धेरै वर्षपछि मेरो हजुरआमा सम्झेर रोएँ। म त्यो मेरो हजुरआमालाई म यति माया गर्थेँ, मेरो हजुरआमा यति माया गर्नुहुन्थ्यो कि म रिडी एउटा सानो बजारमा हजुरआमाले माया गर्ने नातिनी भए पनि मलाई सबैले मलाई प्रशंसा गर्थे। मेरो हजुरआमाले दमको रोग थियो। म जहिले पनि हजुरआमासँग सुत्थेँ। हजुरआमाले तेल नघसिकन कुनै दिन पनि म सुत्न सक्दिनँ थिएँ। म उसँग त्यो हजुरआमाको स्वास्थ्य त्यो देख्दाखेरि मलाई एकदम कहाली लाग्थ्यो। जहिले पनि हजुरआमा बित्यो म कसरी बाँच्थेँ होला भन्ने त्यस किसिमको एउटा मैले उ गर्थेँ। कहिलेकाहीँ भात खाँदाखेरि गला लाग्थ्यो हजुरआमाले, म हेर्न नसकेर म बारीमा गएको थिएँ र बारी पारी भगवान् ऋषिकेश भगवान्लाई सम्झेर मैले मेरो हजुरआमा चाँडै निकोस् भनेर मैले प्रार्थना गर्थेँ।
कृतिमा समावेश कथाको विस्तृत चर्चा गर्दै समीक्षक शेषनाथ पौडेलले आफ्नै हजुरआमाको स्मरणमा यो कृतिको नाम जुराइएको उल्लेख गर्नुभयो। 2055 सालबाटै लेखन आरम्भ गरे पनि पुस्तकाकार कृतिको रूपमा शर्माको यो पहिलो भएको उहाँले जानकारी दिनुभयो। कथाकारले परिवारमा भोगेका, समाजमा देखेका विषयवस्तुलाई कथामा उनेको उहाँको भनाइ छ। कृतिमा 27वटा कथा रहेको पनि उहाँले जानकारी दिनुभयो।
यहाँ प्रस्तुत हजुरआमा लेखकले आफ्नै हजुरआमाको स्मरणमा लेखिएको कथाका आधारमा हजुरआमा शीर्षक राख्नुभएको छ र अहिले लेखक आफै पनि धेरै नाति नातिनाकी प्रिय हजुरआमा हुनुभएको छ। यो कथा सङ्ग्रह कि लेखक कथाकार लक्ष्मी शर्माले आफ्नो कथा लेखनको र प्रकाशनको आरम्भ विक्रम सम्वत 2055 सालमा समष्टि पत्रिकामा कथा निलो आकाश रापिलो घाम र न्याउली रुने महिना प्रकाशन गरेर आरम्भ गर्नुभएको हो। 25-26 वर्ष विभिन्न पत्रिकामा कथाहरू प्रकाशन गरिसकेपछि ती प्रकाशित कथा र केही अप्रकाशित कथाहरूको सङ्गालोका रूपमा हाम्रा सामु हजुरआमा उपस्थित भएको छ। हजुरआमा लिएर अहिले उपस्थित हुनुभएको छ उहाँ। उहाँको सामान्य अहिलेसम्म चिन्जानको आधारमा मैले कुरा गर्दा व्यक्तित्वका रूपमा उहाँलाई हेर्दा उहाँ नम्रता, शिष्टता, शालीनताकी प्रतिमूर्ति र मानवताकी प्रतिमा जस्तो मैले अनुभव गरेको छु। लेखकलाई मानव मात्र नभई सम्पूर्ण प्राणीप्रति अत्यन्त दयालु व्यक्ति उहाँ। अरूलाई सहयोग गर्न पाउँदा गौरवान्वित अनुभूति गर्ने स्वभावको हुनुहुन्छ। धार्मिक आध्यात्मिक भावका साथ भगवत भक्तिमा लीन हुने उहाँको स्वभाव छ। त्यो स्वभाव कथाकारभित्र पनि देखिन्छ।
कृतिमाथि चर्चा गर्दै समीक्षक चुडामणि पौडेलले कथाकार लक्ष्मी शर्मा ईश्वरीय आस्था, परोपकारी भावना, करुणा, दानशील र मिलनसार व्यक्तित्व भन्दै प्रशंसा गर्नुभयो। उहाँको व्यक्तित्व र व्यवहार कथामा प्रतिबिम्बित हुने भन्दै उहाँले मनले सङ्कलन गरेका भावहरू, परिस्थिति र देखेका कुराहरू नै कथामा प्रस्तुत भएको बताउनुभयो।
उहाँ अत्यन्त ईश्वरीय आस्था भएको मान्छे, धार्मिक प्रवृत्तिको मान्छे, संवेदनशील मन भएको मान्छे, परोपकारी भावना भएको मान्छे, करुणा र दानशीलता अनि इष्टमित्र, छरछिमेकीहरूलाई दिन खुवाउन भनेपछि हुरुक्क हुने, आफूले लिनुपर्ने कसैले दिएको लिनुपर्ने आयो बेला आयो भनेदेखि बरु एउटा न्यु पारेर खुसुक्क चाहिँ अर्कोतिर चाहिँ लाग्न चाहने। उहाँ त्यो प्रवृत्तिको एकदम संवेदनशील मन र एकदम परोपकारी भावना र दानशील स्वभाव, त्यस्तो चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँ।
निकै भावुक बन्दै कथाकार लक्ष्मी शर्माले कथासङ्ग्रह प्रकाशनमा सहयोग गर्ने कार्यक्रममा सहभागी भएर हौसला बढाइदिने सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो।
जीवन भोगाईको क्रममा आफ्नो वरिपरिको नेपाली समाजका जे जस्ता कुराहरू देखेँ भोगेँ तिनैलाई मैले कथाको रूपमा प्रस्तुत गरेकी छु। पुस्तकलाई यस रूपमा ल्याउन वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रुदनज्यूले निरन्तर प्रेरणा र सहयोग गर्नुभयो। सुन्दर भूमिका पनि लेखिदिनु भयो। यस्तो भव्य कार्यक्रमको आयोजना पनि गरिदिनु भयो। म उहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। त्यस्तै विश्वराज अधिकारी सरले अमेरिकाबाटै बारम्बार फोन गरेर शुभकामना लेखेर हौसला दिनुभयो। त्यत्रो साहित्यिक उचाइ भएकी भागीरथी दिदीले प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा आई मलाई प्रेरणा दिनुभयो र म यहाँहरूप्रति आभारी छु। पुस्तकको गहन समीक्षासहित उपस्थित भएर विश्वविद्यालयमा प्राध्यापन गरेका विद्वान शिक्षक द्वय चूडामणि पौड्यालज्यू र शेषनाथ पौडेलज्यूले मेरो पुस्तकको गरिमा बढाइदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्दछु। पुस्तक लेखन र प्रकाशनको क्रममा मलाई निरन्तर प्रेरणा र सहयोग गर्ने मेरा श्रीमान साहित्यकार डाक्टर दिनबन्धु शर्मा र मेरा छोराछोरी सागर, माधुरी, माधवीलाई हार्दिक धन्यवाद दिन्छु। पुस्तक प्रकाशन गरिदिने भुँडी पुराण प्रकाशनलाई धेरै धेरै धन्यवाद दिन्छु र सबभन्दा महत्त्वपूर्ण कुरा यस कार्यक्रममा पाल्नुभई कार्यक्रमको शोभा र मेरो हौसला बढाइदिने यहाँहरू सबैप्रति कोटी कोटी आभार प्रकट।
भोटीपुराण प्रकाशनका प्रकाशक केशव पराजुलीले लेखकले जमिनसम्मै छोएर लेख्यो भने यस्तो भावुकता आउने बताउनुभयो। लेखकसँग भेटघाट नै नभई पुस्तक प्रकाशन भएको भन्दै यो कृति विश्वविद्यालयको पठन पाठनको अंश बन्न सक्ने उहाँले बताउनुभयो।
लेखकले लेख्दै गर्दा विषयवस्तुलाई जमिनसम्मै छोएर लेख्यो भने यो स्थिति आउँछ भन्ने म प्रकाशक तर्फबाट अनुभव गरेको छु र आज लक्ष्मी दिदीले त्यही नै गर्नुभयो भन्ने मैले त्यो लागेको हुनाले लक्ष्मी दिदीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यस पुस्तकलाई तयार गर्ने क्रममा मैले प्रकाशक र लेखकको भेटघाट नभइकन किताब प्रकाशित भयो। यसको लागि डाक्टर दिनबन्धु शर्मा र शिरोम दाईलाई विशेष धन्यवाद दिन चाहन्छु।
डाक्टर दिनबन्धु शर्माले कथाकार लक्ष्मी शर्माको व्यक्तित्वको भोक्ता पनि भएकोले समीक्षकहरूले चर्चा गरे जस्तो विनयशील, सहयोगी, भावुक र परोपकारी भएको बताउनुभयो। कथा लेखन दुवैजनाको लगभग एउटै समय 2050-55 सालतिरबाट सुरु भएको पनि उहाँले सुनाउनुभयो। कथा लेखनमा दुईजनामा फरक प्रवृत्ति भएकोले आफ्नो बढी प्राविधिक, वस्तुगत वा तर्कसँग हुने, तर लक्ष्मी शर्माको भावनात्मक र हृदयगत हुने उहाँको भनाइ छ।
लक्ष्मी शर्माको व्यक्तित्वका बारेमा शेषनाथ पौड्यालज्यूले, चुडामणि पौड्यालज्यूले उनको असल व्यक्तित्वको बारेमा, उनको परोपकारिताको बारेमा, उनको दान धर्मिताको बारेमा, विनयशीलताको बारेमा उहाँहरूले देखेर भन्नुभयो। मैले भोगेर भन्छु, हो त्यही हो। त्यसरी चाहिँ नि तपाईँहरूलाई के पनि लाग्दो हो भने यो मान्छे कति भाग्यमानी रहेछ भन्ने लाग्दो हो। अरू भाग्य त के कस्तो छ थाहा छैन, यो मामिलामा म भाग्यमानी नै छु र यसलाई म स्वीकार पनि गर्दछु। कथा त हामीले लगभग लगभग सँगसँगैदेखि लेख्न थालेको हो भने पनि हुन्छ। मेरो चाहिँ नि पहिलो कथा चाहिँ नि सायद मधुपर्कमै हो, 51 सालमा हो। लक्ष्मीको चाहिँ नि 55 सालतिरबाट त लक्ष्मीका कथाहरू पनि प्रकाशित भएकै हुन्। त्यसो हुँदाखेरि कथाकारिताका दृष्टिकोणले हाम्रो उमेर सँगसँगै जस्तो छ। उमेरले पनि म 4 वर्ष जेठो छु, कथा पनि मैले लेखेको 4 वर्षपछि उनले पनि लेखेका हो।
कार्यक्रम समापन गर्दै समाजका अध्यक्ष तथा सभाध्यक्ष श्रीओम श्रेष्ठ रुदनले हजुरआमाको नाममा पहिलो सन्तान ल्याएको भन्दै कथाकार शर्मालाई बधाई दिनुभयो। भक्कानिनु हृदयको आवाज भएको भन्दै उहाँले नयाँ सन्तान जन्माउँदा दुःख भन्दा पनि खुसीको पीडा हुने बताउनुभयो। दुई सन्तान दुई देशमा भए पनि यो तेस्रो सन्तान अब प्रत्येक देशमा पुग्न सक्ने, यो भिसा नचाहिने सन्तान भएको उहाँले उल्लेख गर्नुभयो।
हजुरआमाको नाममा पहिलो साहित्यिक सन्तान लिएर आउनुभयो। शीर्षक हजुरआमा, तर पहिलो साहित्यिक सन्तान। अब यो सन्तान उहाँको आफ्नो भौतिक सन्तान दुईवटा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। अब यो सन्तानले संसार पुग्छ, जहाँ पनि जान पाउँछ। यसलाई भिसा पनि चाहिँदैन, डिपोजिट पनि राख्नु पर्दैन। त्यसैले यो सन्तान तपाईँको महत्त्वपूर्ण सन्तान भयो। हतार गर्नुहुन्थेन। यति लामो समय भयो उहाँले कथा लेख्न थाल्नु भएको, हतारै नगर्ने।
समाजकी कोषाध्यक्ष तारा सुवेदीले अतिथि र सहभागीहरूलाई स्वागत गरेको कार्यक्रमको सञ्चालन समाजका सदस्य माधव बिडारी चेतन पथले गर्नुभएको थियो।